दिदीले खोर्सानी ल्याउनु भएछ।
मकलमा अनि जब त त्यो छोरा बुहारी सुत्छ नि, मकल सर्काएको जस्तो निउले सर्केर राखेर खोर्सानी हालेर बुट टाप पत्का सोध्नु बुट गर्ने। अघि बिहान मैले बढार्नु भनेर खोजेको त यता त ठोकेको रहेछ।
छैन भन्छ, घरि आएको छ भन्छ। भन्यो नि आएको त दिएन त नि छोरा, हाम्रो घर त
त्यो चना मटरको उयो चारो दिवस बसाउनु पर्ने होइन। ए तातो जस्तो नि अन्त दिमाग जान्छ लिमुनीको घरिघरि।
किन रानी भयो? तपाईँको बुढा मरेको छैन त।
म रानी हो त नि। मेरो बुढा कता छ कता छ मलाई थाहा छैन। झन्डै तिन पाती जति ल्याएको छ। मार्छ है मार्छ मार्छ है मार्छ।
यो फेक्यो कसले फुटायो?
आज
बाँध्दैन जाखालाई।
परे जान
कहिले हेर्नु दाजुको निस्किरहेको
झन् फुटाएछ, ए फाटेछ फुटाएछ। सानो मात्रै अहिले झन् ठुलो भएछ।
हेर्नु दाजु होइन, त्यतिखेर नि त्यस्तै तुर्कुलु अरे। ए दाजु फेरि के भन्नु अरे।
हाम्रो त्यो जिताङको मम्मी पनि त नि कुर्ता सुरुवाल चाहिँ लगाएको, सुरुवाल चाहिँ नलगाएको, ढोकामा उभिएर त्यतिखेर माल दाजु आहाई तिम्रो दाजुको भन्नु आएन त।
अर्को पोथी भाले यस्तो छ हो। यो पोथी।
बिहान अनि आमाहरूले ल्याएको माऱ्यो, बेलुका दुईवटा माऱ्यो, तिनवटा मऱ्यो, जम्मा गरेर पाँचवटा होइन। किन खाना भन्थ्यौ? कुनी के परे उयो तल राजनको आमाकोमा।
हे यो अरे यो के भन्छ वा भन्छ वा। खान्छु नि गाउँतिर गएर लिएर क्वाप क्वाप कहाँ साखोरको भन्दैछ नि फेरि माया भने फेरि भेडाको फेरि डुङ्रेलोहरू भाँचिदिन्छु सालालाई। सुसु गरेर चिनाइ छोरो
खोर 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 खोर। आँखा फुट्यो।
अलि भेडा थन्नु पर्यो। म भेडा थुनेर मात्रै ल।
होइन, मैले खरानी निकालेको फेरि कत्रो भइगयो।
कति बाँकी टापिन्छ त। बुढी मान्छे बेला न बेला चिया खाएको।
उयो के अरे काकालाई पनि थाहा छ।
कालमा र कालेर गरले। ए पोल्ट्रीको मासु
अस्ति चाहिँ कान्छीले नै उयो पहिले सुरु भन्थ्यो कि पर बस्दाखेरि म कुन दिन दिँदा चाहिँ यहाँबाट तर्सन्छु झ्यालबाट भन्थ्यो, त्यो दिन तर्साएको नै रहेछ। म त कान्छी नै होला भनेर त्यो घरमा नि त्यो खाट थियो नि त पहिले हाम्रो घरभित्र, अनि खाटमा सुतेको है।
कहाँ मेरो कालेको कुखुरो
अब चिम्टा पनि दुईजना सुतेर गरिदिइहाल्यो। समात्ने बनाएको भन्दैछ दिदीले मेरो टोपी कालेन।
चिसो लाग्छ
मैले हो त्यसरी नहेरिकन बक्कर लडाएको छ दिदीले, मैले झन् मारेको छ आमाको दिदीले हेरिरहेको रहेछ परबाट।
यस्तो हुन्छ नि मेरो छोराले यस्तो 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 राख्छ जस्तै अघि झारखुट्टा चाहिँ। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी नै आ मलाई हेर न हेरिरहु लाग्छ।
फेरि कति चारवटा बिहे गर्यो।
रमरम पेट चाहिँ झन् केही नै लाउँदैन है तरकारीमा।
यो चाहिँ
लाई दरीलाई लाई दरीलाई गाउँको सबै देख्नुहुँदैछ मेरो घरको छोरी भन गीत गाएको नि। लसुन चाहिँ के भएको
अनुहार देखाउ न त, तिम्रो अनुहार हेर्न।
आँखा खान्छ क्या कतिले। डल्ले कसले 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 एकछिन मात्रै।
खोर्सानी लाउने खोर्सानी
कर छ भित्रको। यो बाबा रस ल्याइदिनु, अलिक लाउनु, अलिक दाउरा लिएर लाउनु है। नानीको पेटमा मैले बुझ्नु पर्ने। ओहो लारा पनि फर्सी, तेरो बुढी देख्दा मेरो बुढी तर्सी। ओहो
छोरी मान्छे ढिकीमा बस्नु हुँदैन, नानी जन्माउनु साह्रो पर्छ।
लौ चल्दिनु दिदी, नारु नकाले हो।
सिकाउँदै
तिमीलाई चाहिँ के त नि त्यो होइन, अर्को छ हौ त्यो टोपीले छ, टोपीले
त्यसलाई यो
हो त्यो अर्को छ, हरियो हरियो छ हो त्यो।
कति पोको ल्याएको? 20 पोको
10 पोका लिएको छु म। 10 पोका ल्याउने पछि अलिक
के
के अरे टोपी यो फोहोर अर्को छैन हो, अर्को छैन टोपी यस्तो
सबै आयो।
आयो होला। कता थियो आयो बुढीमा?
बुढी बसाएको छैन।
बुढी माउ परेछ, उतै गयो अरे दिदीले भनेको।
ओ my God, उमेशले 200 150 रुपियाँ लगाइदिनु भने
कुनको हो?
ए भाउजूको त साँच्ची इच्छा चाहिँ बिर्सेछ है, ल्याउनु लागेको थिएन नि
मैले लाइनँ।
हामीले। कहिले ल्याउनु लागेको त नि?
अस्ति
अस्ति पो त मैले होइन, मैले त भनिनँ नै, रक्सी पो भनेको त मैले त।
अस्ति
त्यो बानी भयो क्या, भात खाने टाइम भन्ने चिन्दो रहेछ हौ।
हेर्नु कति राम्रो हुन्छ नि गलैँचामा चामलको भात। एकछिन
मेरो छोरो ला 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 ल ठाङ ठाङ ठाङ।
8 बज्यो। कसले भन्नु
बहिनीले
हुन्छ?
कान्छी खाना खाऊ।
चम्ची चाहिँ नखाने, हातले खाने।
ए हातले खानेको
राख्नु पऱ्यो फेरि।
कान्छा नुन खोर्सानी लाग्यो लागेन भन्नु है।
लागेछ नुन।
त्यो तिमीमा गएको थियौँ कि, अनि उसको चाहिँ उसमा छोडेको थियो, सपनाले बोकेको थियो, अनि दिनु है त्यहाँ आएपछि भनेको थियो कि मलाई तल तिमीबाट आउँदाखेरि अनि जाँदै रहेछ त्यो उसकोमा निताहरूको त्यो भाइ सल्लाहमा। म पनि के पो कार्टुन जाने थिएँ, ए मलाई पनि बोलाएको थियो, म पनि जाने थिएँ। ए दाजु तपाईँको त चस्मा कि चस्मा पछि अब बानी त भइहाल्छ नि, तर यस्तो हुन्छ नि त।
भाइ ओ भाइ